देखन राजा सुनन राजा, हमरा त तमरा बाहेक को छ र, तमरा नि हमरा बाहेक को छ र।
सानो बेलादेखि नै डान्स स्कुलमा भर्ना गर्नुभयो मलाई। त्यसपछि मेरो रुचि पनि त्यही नै थियो। मलाई पढ्न पठाउने तर म नाच्दै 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 गएर होमवर्कै बिर्सिने के त्यस्तो थिएँ विराटनगरमा। अनि एकदम कुटाइ पनि खाएँ मैले सरहरूको। यहाँभित्र यस्तोमा बलपेन हालेर कति कुटाइ खाएँ, है, कति कुटाइ खाएँ। तपाईँहरूलाई अहिले चाहिँ उसबाट के भन्छ नेटबाट कुटाइ खाएको खान्छ होला। हामी त्यतिखेर पेनले कुटाइ खान्थ्यो क्या, त्यस्तो थियो। तर केही छैन। त्यहाँबाट स्टार्ट गरेँ विराटनगरको चाहिँ 2048 सालमा मैले अग्निपथ भन्ने सिरियल थियो, त्योबाट स्टार्ट गरेँ। त्योभन्दा पनि अगाडि मैले 15 गते भन्ने सिरियलमा हरिवंश दाई मदन कृष्ण दाईको त्यो सिरियलमा सैथरी बाजा एउटै चाल भन्नेमा कोरसबाट डान्स गरेर स्टार्ट गरेँ, होइन, कोरस डान्सरबाट स्टार्ट गरेको थिएँ। विराटनगरमा अग्निपथ भन्ने सिरियल जब 48 सालमा त्यहाँ गयो, यहाँ काठमाडौँको मान्छे त्यहाँ जानुभएको थियो। त्यतिखेर चाहिँ विराटनगरको मान्छेले गर्न सक्दैन, हुँदैन, विराटनगरको मान्छे काठमाडौँबाट ल्याउनुपर्छ भन्ने खालको धारणा पनि थियो। तर मैले होइन, त मैथिली बोल्नु पर्थ्यो क्या, मैथिली चाहिँ त यसलाई आउँदैन भनेको थिएँ। मैले मैथिली क्लास लिएको, किनभने मलाई जसरी पनि खेल्नु छ, मलाई बरु स्कुल छोडेर पनि खेल्नु छ, खेल्न चाहिँ खेल्नै छ, होइन, त्यस्तो थियो। अनि मैथिली क्लास लिएँ लगभग 15 दिन जति लिएँ। अनि त्यसपछि डायलग त्यस्तै खालको थियो, ए बाबु मरेकै विचार बाका अब छोरा छैन, ए बाबु मर्ने विचार छैन क्या, अगाडि अगाडि आइज त चिपिन्छेस् भनेर भन्नुहुन्छ। त्यो रहेछ। यसरी सुरुवात गरेँ, 2048 सालमा सुरुवात गरेँ। अहिले 2074 सालसम्म आइपुग्दाखेरि पनि म फर्स्ट नै करियरको स्टार्टै हो जस्तो लागिरहेको